गेम खेल्न सक्छौँ हामी। आउने बिहिबारदेखि गेम चाहिँ हामी पक्का मजाले खेल्छौँ। दाइलाई म सँगसँगै दाइलाई पनि फेमस बनाउनु छ एक दिन, तर दाइले साथ दिनुभयो भने। Hello everyone, welcome back my new vlog. आशा छ तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आजको स्पेसल त केही छैन, आज हल्का ग्राउन्डतिर, हाम्रो भलिबलको ग्राउन्डतिर घुम्न जाँदैछौँ हामी तिनजना, ऊ दाइ अनि अर्को एकजना साथी। आज चाहिँ मेरो लुक कस्तो छ भनिदिनु होला। अनि स्पेसली thank you हजुरहरूलाई, मेरो युट्युबमा 100 सब्सक्राइबर कम्प्लिट भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आशा छ भोलिको दिनहरूमा पनि एकदमै माया देखाउनुहुन्छ भन्ने। आज चाहिँ म कस्तो देखिरहेको छु कमेन्ट गर्नु होला। त्यसपछि आज चाहिँ म बाल काट्न पनि हिँडेको, बालको हाल कस्तो छ मलाई त हेरेको छैन। दाइ, मेरो हाल कस्तो छ?
हालत तिम्रो त ठ्याक्कै त्यही जस्तो छ भाइ।
त्यही मतलब? त्यही मतलब दाइ?
अब बुझ्नेले बुझिहाल्यो भाइ, यति भने भाइ।
ए, बुझ्नेले बुझिहाल्यो। आज चाहिँ हामी, आज
जसले बुझ्छ कमेन्ट गर्नु होला।
आज तपाईँलाई मेरो भ्लगमा युनिक आज हामी क्यारम बोर्ड पनि देखाउँछौँ, क्यारम बोर्ड, त्यसपछि टुल पनि होला नि दाइ। के के छ त्यहाँ?
पुल हो।
ए, पुल हो। मलाई त नाम पनि थाहा छैन, मलाई खेल्न पनि आउँदैन, मलाई क्यारम बोर्ड पनि खेल्न आउँदैन, टुल पनि खेल्न आउँदैन, त्यसपछि केही आउँदैन।
टेबल टेनिस त आउँछ नि।
टेबल टेनिस त अलिअलि अलिअलि होला भनौँ। म चाहिँ खासमा बाल काट्छु, दाइहरू चाहिँ अब क्यारम बोर्ड के के खेल्ने दाइलाई थाहा होला। अनि ग्राउन्डतिर पनि हेर्न जानु छ, किनकि गेम ग्राउन्डमा हामी बल नखेलेको ठ्याक्कै, आफ्नो ग्राउन्डमा चाहिँ नखेलेको ठ्याक्कै एक महिनाभन्दा धेरै भइसक्यो, किनकि त्यहाँ बन्द गरेको थियो।
दुई महिना भयो।
2 महिना भइसक्यो होला सायद। त्यहाँ हामीले ग्राउन्डमा चाहिँ बल खेल्न पाएको थिएनौँ। अब चाहिँ आज गएर आजदेखि सुरु हुन्छ भन्ने थाहा पाएर हामी हेर्न जाँदैछौँ। फाइनली हामी ग्राउन्डमा पनि पुगिसक्यौँ। ग्राउन्डमा पुगेर पनि ग्राउन्डको हाल चाहिँ यसो छ है। ग्राउन्ड यो हो हाम्रो, यहाँ पोलहरू छैन है, यहाँ पोलहरू छैन, पोल चाहिँ यता साइडमा छ पोल। यिनी पोल अब हामी लगाउँदैछौँ। अब यहाँ चाहिँ त्यस्तो हो नि त, यहाँ अब यो यहाँ अरबी कपमा यो चाहिँ लगाएको थियो, त्यही भएर हाम्रो यहाँ बल खेल्ने बन्द गरेको थियो। अब चाहिँ हामी अब खेल्न सक्छौँ, अब हामी आफ्नै पोल लगाएर खेल्न सक्छौँ। आउने बिहिबारदेखि गेम खेल्न सक्छौँ हामी। आउने बिहिबारदेखि गेम चाहिँ हामी पक्का मजाले खेल्छौँ। खेलाडी सब्सक्राइब हुनुहुन्छ मेरो। यहाँ ग्राउन्ड रेडी भइसकेको छ, प्लिज आउनु होला, सबैले रमाइलो गरौँला। अब बिहिबारदेखि हाम्रो गेम सुरु हुन्छ। हाम्रो च्यालेन्जर साथीहरू पनि हुनुहुन्छ, च्यालेन्जर साथी पनि आउनु, हामी अब मिलाएर खेल्नुपर्छ, सबैजना आउनुहोस् है। ल भिडियो हामीसँग अहिले ट्राई गर्नलाई बल छैन, यो फुटबल हो, हावा यसमा हावा छैन। त्यही पनि म एउटा सर्ट देखाउँछु तपाईँलाई। भन्दै किनकि यो चाहिँ हान्न नसकेको कारण चाहिँ यो चाहिँ बाहिर छ नि धेरै, फुटबल हो नि त बल। ल thank you for watching, पुरा भिडियो हेरिदिनु भयो दाइ।
भाइ भन्नु।
कस्तो लाग्यो त अब?
अब के गर्ने, अब तन्दुरुस्त हुनु परेन, कति सुत्ने कति सुत्ने, ग्राउन्डमा आएर अलिअलि तन्किनु पऱ्यो अब भन्ने मनसायले हामी आएको हो।
ग्राउन्ड रेडी भइसक्यो नि त हाम्रो। तर जे होस् फाइनली चाहिँ ग्राउन्ड रेडी भयो, हेर्नु सक्नुहुन्छ रेडी। यो चाहिँ हाम्रो जाली लगाएको, यो हाम्रो यहाँ पोल, अर्को यता पोल छ, त्यसपछि यो जाली छ। अब हाम्रो सब्सक्राइबर आउनु, गेम खेलौँला पर्छ हामीले अब मिलेर। हाम्रो दाइको चस्मा, तर दिवस दाइ खै खै फेरि फेरि फेरि
सी
मगर हो, मगर जाली यो पनि बोकेर हिँड्छ नि थाहा छैन, फेरि कहिले हाल्ला है नजिस्काउनु। मगर हो मगर। अब हामी यहाँ अब हामी लाग्छौँ बालकानतिर।
कहाँ हान्छु हो भाइ?
अब यहाँ काम त भ्याइयो, हामीसँग बल पनि छैन खेल्नलाई, त्यही भएर हामी लाग्नुपर्ने हुन्छ। Thank you for watching full video.
यो भाइ हाम्रो सेकेन्ड सटर यही हो, फर्स्ट सटर त कहाँ ड्युटीमा गएको छ, कता गएको छ थाहा छैन। म भरि यिनीहरूको पछि पछि हिँड्ने हो, यिनीहरूले जाम जाम डाइ भन्छन्, बोकेर भए पनि लग्छन्, यो यो गर्छन् यिनीहरूले।
यो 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 यो
यही भाइले हो भलक बनाम भलक बनाम भनेर मलाई बोलाएको बोलाइ गर्छ, तँलाई भाइरल बनाउँछु भन्छ। अहिले एक महिना भयो मलाई भाइरल के भाइरस घुसाइदिएर मलाई एक हप्ता बिरामी बनाएछ यसले।
दाइलाई म सँगसँगै दाइलाई पनि फेमस बनाउनु छ एक दिन, तर दाइले साथ दिनुभयो भने। अब दाइलाई यति मनाउनु पर्छ नि भिडियो बनाउँदाखेरि, कमेडी भिडियो बनाउनु जाम दाइ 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 भनेको, आह होइन दाइ भाइ म कहिले मुड छैन, कहिले केही छैन, कहिले केही हुन्न नै मलाई मनै छैन आज भन्नुहुन्छ, त्यही पनि जबरजस्ती गरिरहेको छु, दाइले भनेको मान्नुहुन्छ, खुसी लाग्छ। अब आउने दिनहरूमा पनि तपाईँलाई कमेडी भिडियो ल्याउनेछु, म देखाउनेछु। हाम्रो दिवस मगर, तपाईँको फेसबुक आइडी के छ दाइ?
दिवस मगर छ नि भाइ,
दिवस मगर छ, गएर हेर्न सक्नुहुन्छ उहाँको आइडी। उहाँले पनि अब आजको दिनहरूमा भिडियो हाल्नु भएको छैन, अबदेखि दाइले सुरु गर्नुहुन्छ। त्यो पनि मेरो भाइले उहाँलाई रिक्वेस्ट गर्छु, दाइले गर्नुहुन्छ प्रगति। आउनुहोस्, तपाईँलाई म मेरो राम्रो राम्रो लोकेसन देखाउँछु हाम्रो साइडको। हिँड्दै हिँड्दै गर्नु अनि देखाउनु। यो चाहिँ हाम्रो यतातिर क्याम्पतिरको यो फुलहरू छ, यहाँहरू छ, यहाँ साइडमा गाडीहरू, यहाँ गाडीहरू छन्।
हाम्रो क्याम्पस त्यहाँ हाम्रो क्याम्पतिरको फुलहरू हो, यता गाडीहरू छ, यता जताततै फुल छ।
किनकि यता क्याम्प हो त्यो
यो क्याम्पहरू हो, लेबर क्याम्प यस्तै त हुन्छ। अरूको ठाउँमा आएपछि घाम डुब्न लागिरहेको छ, रुखको माथि माथि पुगिसकेको छ। अगाडि एउटा सल्बलाइरहेको युवा भट्किरहेको छ खादीमा। केही भन्नु छ भाइ?
अब हामी जाने गाडी यस्तै हो, योभन्दा हल्का ठुलो छ गाडी चाहिँ यस्तै हो। हामी अब उठ्दै पनि त आधा घन्टा एक घन्टा लाग्छ हामीलाई, त्यो आउन जाने एक घन्टा लाग्छ। 9-8 घन्टा ड्युटी छैन, 8 घन्टामा ट्याक्कै 12 घन्टा जान्छ के। अब 1 घन्टा ब्रेक पनि दिनु पऱ्यो, ब्रेक पनि दिन्छ। तर विदेशमा भनेको त्यति हो, खानपिन मस्तै छ, तर कमाइ भनेको यस्तै हो। अनि विदेश गएर धेरै पैसा कमाउँछ, ठुलो भएको नभनिदिनु होला। तपाईँहरू एकचोटि आउनुहोस्, तपाईँलाई थाहा हुन्छ। तर हामी घमण्डी बन्ने होइन, हामीलाई घमण्डी बनाउने बाध्यता, हामी बन्ने बाध्यता पर्छ क्या त्यसो भन्दाखेरि होइन।
हो
सेलरी त्यही हिसाबको छ, दुनियाँलाई रिचार्ज हालिदिउँ कि रिचार्ज, पहिलो कुरो मलाई त धेरै रिचार्जको लागि यहाँ फर्स्ट फोन आउँछ क्या, रिचार्ज हालिदिउँ कि यहाँ आफूलाई खर्च राखौँ कि घर साउलाई हालिदिउँ, गाह्रो छ मलाई, एकदम गाह्रो छ।
भाइ,
हेर्नुहोस्
कपाल खुल्केर टक्लु भइसक्यो, पैसा कमाउनु
अब हाल जस्तै स्याम स्याम हाल होइन, तपाईँलाई म देखाउँछु। दाइको र मेरो यस्तै हुन्छ, दाइको पनि कपाल गइसकेको छ, मेरो पनि अब आएको एक वर्षमा आधी कपालभन्दा धेरै झरिसकेको छ। गाह्रो यस्तो हुने भयो। अब आएर विदेशमा आफन्तरी पनि कमाउन सकिएन, पैसा पनि कमाउन सकिएन, त्यही हो। फाइनली अब हाम्रो काम त सबै भ्याएर मैले कपाल काटेर क्यारम खेलेर, तर एउटा कुरा चाहिँ क्यारमको चाहिँ हामीले भिडियो बनाउन पाएन भाइ दाइ। मेन कारण चाहिँ के होला दाइ भन्नु त ल?
मेन कारण त्यो क्यारमभित्र पुलभित्र खेलिरहेको बेला भिडियो नबनाऊ भनेर कम्पनीको नियम रहेछ, त्यही भएर हामीहरूले भिडियो बनाउन सकेनौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
त्यो कस्तो छ कमेन्ट गर्नु है। मैले बादल काटेको टक्क लगाएर आँखामा रेखा पनि छ हेर्नुहोस्, तर ध्यान दिएर हेर्नु होला मेरो फेस आज कतिको च्यान छ त, दारी पनि टक्क लगाएर काटेको है दाइ। कस्तो तपाईँलाई कस्तो लागिरहेछ मेरो लुक?
तिम्रो लुक त पनि खाएको छ नि हो भाइ, मार्केट खाएको छ क्या, कटारको सबै केटीहरू तिम्रै हो भाइ।
तर मार्केटमा भन्दैन, मार्केट भन्दाखेरि हल्का मन जलेस फिल हुन्छ है, जलेस फिलले पनि अलिक सेट, किनकि अनुहारले हेर्दा थाहा भइहाल्छ नि कसले मार्केट खान्छ कसको।
अब अनि तिम्रो अनुहारले त भने सब कटार खाने अनुहार छ त भाइ, अनि अरू के भन्ने त?
त्यसो नभन्नु न दाइ यार, म थाहा
यस्तै त भन्ने, त्यो पुरै कटार खाइसकेको छ, कालो कालो हुने कहाँ कहाँ के हो, साँच्चै हो, साँच्चीकै हो।
के साँच्ची गाइज, साँच्ची गाइज हो त।
दाइले गफ हाने हो कि तर के हो?
बिरालोको कसम, म त्यहाँ कुदिरहेको छ नि त बिरालो।
कहाँनिर छ बिरालो खै?
त्यो भित्र छिर्यो।
त्यो भित्र छिर्यो। ल फाइनली गाइस, अब हाम्रो काम सबै भ्याइयो। भ्याइयो भन्नाले पनि अब गएर रुममा जाने हो, भात बनाउने हो, खाने हो, सुत्दिने हो, फेरि भोलि बिहान उठ्दिने हो, ड्युटीतिर गइदिने हो। अब हाम्रो चाहिँ अब सिधै क्याम्पमा गएर खाना बनाएर अब खानापिना खाएर सुत्नुपर्छ। भोलि बिहानै उठ्नुपर्छ, फेरि भोलि बिहान उठ्न गाह्रो हुन्छ। परदेशी जीवन, परदेशी लाइफमा भनेको सबै पुग्छ, तर निद्रा कहिले पनि पुग्दैन। जति सुत्नुहोस्, निद्रा कहिले पनि पुग्दैन। त्यसैले निद पुऱ्याउनु जरुरी छ। 8 घन्टा जस्तो सुत्नुपर्छ हामीलाई, तर आज ढिला हुन्छ जस्तो लागिरहेछ मलाई। कि दाइ, हो कि होइन?
5 घन्टाभन्दा धेरै नसुतौँ भन्ने कुरा मनसायले म 5 घन्टा जति सुत्छु।
तर मलाई चाहिँ 8 घन्टा निद चाहियो क्या यार, चाहियो, तर म सक्दै सक्दिनँ।
मलाई 12 घन्टा चाहियो।
तिमीलाई 12 घन्टा होइन?
12 घन्टा चाहियो मलाई, नत्र निद्रा।
के चाहियो भाइ 12 घन्टा?
सुत्ने निद्रा।
ए, सुत्ने निद्रा 12 घन्टा चाहियो।
तर हामीलाई चाहिँ
खाना कतिखेर पकाउने, कतिखेर खाने हो त भाइ?
खाना त मैले खाँदैन नि दाइ।
टक्क लागेन हाम्रो क्याम्पतिर यस्तो चाहिँ, यहाँ टक्क लागेन मार्केटहरू छन्। यहाँ चाहिँ के के पाइन्छ त यहाँ?
समोसा, चाउमिन, मोमो, छोले पकौडा।
सब पाइन्छ होइन? बस्ने ठाउँ चाहिँ यति ठुलो छ क्या।
पकौडा सकौडा फहरू पाइन्छ होला।
यहाँको चाहिँ पकौडा भने एकदमै मनपर्छ दाइ र म त्यो।
तर आजकललाई मलाई मन पर्नु छोड्यो, समोसा लभर भएको म।
हो, हामी समोसा लभर भएछौँ कि आजभोलि।
गर्मीमा चाहिँ पकौडा खान रमाइलो हुन्छ, चिसोमा चाहिँ समोसा अलि मिठो हुन्छ।
म चाहिँ लभर हो है फेरि।
ल गाइस, फाइनली अब हाम्रो भिडियो यहीँसम्म अन्त्य हुन्छ। भिडियो कस्तो लाग्यो, मन परे टक्क लागेर लाइक पनि हानिदिनुहोस्, कमेन्ट पनि प्रतिक्रिया दिनुहोस्। अब मेरो भ्लगिङ कस्तो लाग्छ तपाईँलाई, मेरो भ्लगिङ, हाम्रो दाइको भाषाहरू। ल फाइनली सो गाइज, अब मिलते नेक्स्ट भिडियोमा।